गोविन्द गिरी प्रेरणा नेपाली साहित्यका बहुविधामा निरन्तर साधनारत छन्। 5 वैशाख 2015मा मकवानपुरको टेक्करमा जन्मेको उनको पहिलो रचना कथा 2034 सालमा प्रकाशित भएको थियो। उनको 20 कथाहरूको सङ्ग्रह सुतेको समुद्र 2040 सालमा आएको थियो। त्यसयता उनका अन्य 5 कथा सङ्ग्रह प्रकाशित छन्। गिरीको पहिलो महत्त्वपूर्ण उपन्यास उत्खनन 2045मा पुस्तक बनेर आयो। त्यसपछि उनका पत्रिका तथा पुस्तकाकारमा अरू 8 उपन्यास आइसकेका छन्। पुरस्कृत नियात्रा फेरोसहित उनका 3 नियात्रा कृति पाठकका हातमा पुगेका छन्। अन्य विधा समेत गरी प्रेरणाका 25 मौलिक कृति प्रकाशित छन्। युवा वर्ष मोती पुरस्कार, मैनाली कथा पुरस्कार, बासु शशि स्मृति पुरस्कार, नै गणेश दुर्गा पुरस्कार लगायतका पुरस्कार प्राप्त गरिसकेका प्रेरणाका सम्पादन तथा अनुवादका अरू एक दर्जन पुस्तक छन्। उनका रचनाहरू हिन्दी, अङ्ग्रेजी, बङ्गाली, मैथिली, नेवारी, रसियन आदि भाषामा अनुवाद भई प्रकाशित छन्। लामो समययता उनी अमेरिकामा बसोबास गरिरहेका छन्। उमेरले 65 कटिसकेका प्रेरणाले साहित्यमा सक्रियता भने घटाएका छैनन्। बरु अमेरिकामै बसेर उनले नेपाली भाषा साहित्यको जगेर्ना र स्तरवृद्धिमा योगदान गरिरहेका छन्। दशैंको छेकोमा काठमाडौं आइपुगेका उनीसँग हामीले प्रवासमा नेपाली साहित्यबारे कुराकानी गरेका छौँ। शिलापत्रको स्रष्टालाई 7 प्रश्न श्रृङ्खला अन्तर्गत आउनुहोस् सुनौ साहित्यकार गोविन्द गिरी प्रेरणालाई।
मेरो जन्म विक्रम सम्वत 2015 साल वैशाख 5 गते टेक्कर सिस्नेरी मकवानपुर जिल्लामा भएको हो र मैले स्कुले जीवनमा पनि फाटाफुट्टा कविताहरू त लेखेँ, तर वास्तविक मेरो लेखनको सुरुवात चाहिँ काठमाडौं आएपछि हो। 2032 सालमा म 31 सालमा एसएलसी सकेर 32 सालमा काठमाडौं आएँ र काठमाडौं आएपछि नै मैले खास लेख्न सुरु गरेको मान्दछु। र 2034 साल फागुनमा फ्रेन्ड्स क्लब कुपुन्डोलको एउटा पत्रिका यो मुखपत्र आस्थामा मेरो किनारा शीर्षकको कथा प्रकाशनसँगै मेरो प्रकाशन यात्राको सुरु भएको हो र त्यस पछाडि मैले आजसम्म निरन्तर लेख्दै आइरहेको छु। सन् 90को दशकमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने एउटा संस्था अमेरिकामा स्थापित भयो। त्यो अहिले विश्वव्यापी रूपमा फैलिएको छ र त्यो सँगसँगै स्थानीय रूपमा विभिन्न राज्यमा, अमेरिकाका विभिन्न राज्यहरूमा आफ्नै किसिमका सामाजिक संस्थाहरू, जातीय संस्थाहरू, विभिन्न भातृ सङ्गठनका संस्थाहरू जुन स्थापना भएका छन्, ती स्थापना भएका संस्थाहरूले पनि साहित्यिक कार्यक्रमहरू आफ्नो नियमित कार्यक्रममा त्यसलाई पनि समावेश गर्ने हुनाले अमेरिकाका कुना कुनामा पनि अहिले चाहिँ नेपाली साहित्यको चाहिँ चर्चा परिचर्चा, रचना वाचन, किताब प्रकाशन र साहित्यिक गतिविधिहरू हुने गरेको छ। र यसले अन्ततोगत्वा अमेरिकाभित्र चाहिँ नेपाली साहित्य चाहिँ चलायमान भइरहेको भन्ने चाहिँ म बुझ्दछु। र अमेरिकामा मात्र होइन, सायद विश्वका अन्य मुलुकमा पनि त्यस्तै हो कि जस्तो लाग्छ। जस्तो अमेरिकामा तीन खालका साहित्यकारहरू छन्। एक खालका साहित्यकारहरू जो अमेरिका नेपालमै छँदाखेरि नाम कमाइसकेका, स्थापित भइसकेका लेखक कविहरू अमेरिकामा गएर बसेका छन्, उनीहरू एक खालका साहित्यकारहरू छन्। एक खालका साहित्यकारहरू छन् जो नेपालमा छँदाखेरि लेख्न सुरु गरिरहेका थिए र अमेरिकामा गएर पनि त्यसलाई निरन्तरता दिइरहे, ती दोस्रा खालका साहित्यकार भए। तेस्रो क्याटेगोरी चाहिँ के छ भनेदेखि अमेरिकामै लेख्न सुरु गरेका र अमेरिकामै स्थापित भएका, यी तीन थरीका साहित्यकारहरूको जमात चाहिँ सँगसँगै अहिले चाहिँ यो डायस्पोरिक लेखन अथवा चाहिँ आप्रवासी लेखन अथवा चाहिँ प्रवासी लेखनमा चाहिँ जुटिरहेका छन्। र साहित्यलाई अब साहित्य त पेसा नेपालमा पनि भएको छैन र सायद कहिले होला त्यो पनि भन्न सकिँदैन, तर अमेरिकामा पनि साहित्यको पेसा भन्ने त छँदै छैन, तर पनि नियमित रूपले साहित्य लेखनमा लाग्नेहरू सीमित मात्रामा भए पनि छन् र उनीहरूले नेपालको साहित्यलाई पनि अप टु डेट अध्ययन गरेर, विश्लेषण गरेर, त्योसँग सम्बन्ध र तादात्म्यता राखेर त्यसलाई अगाडि बढाइरहेका छन्। र यसरी नै अमेरिकामा चाहिँ नेपाली साहित्य चाहिँ विविध रूपमा फस्टाइरहेको छ। र अन्ततोगत्वा नेपालबाट गएका नेपाली साहित्यकारहरूले धेरैले अहिले पनि नेपालकै एउटा धङधङ्गी बोकेर गएका हुनाले नेपालकै पृष्ठभूमिका रचनाहरू प्रशस्त लेख्ने गरेका छन्। तर केही रचनाहरू चाहिँ स्थानीय परिवेशका रचनाहरू पनि राम्रोसँग लेख्न सुरु भएको छ र त्यो चाहिँ अझ बढी सुखद पक्ष हो, जसले चाहिँ अमेरिका र नेपालको भूमिलाई साहित्यको माध्यमबाट जोड्ने काम गरेको छ। र त्यो जोड्नलाई चाहिँ त्यो दुवै खालको अनुभूतिलाई जुन अन्तर्घुलित गरेर चाहिँ लेखिएको छ ती रचनाहरू चाहिँ अझ बढी पाठकहरूको लागि र नेपालका पाठकहरूको लागि, नेपालका मानिसहरूलाई अझ बढी चासोको विषय भएको मैले पाएको छु र यसरी अमेरिकामा डायस्पोरिक साहित्य चाहिँ अगाडि बढेको छ। दसैँ भन्ने बित्तिकै मेरो दिमागमा लिङ्गेपिङ, रोटेपिङ र जातेपिङ आउँछ। अब दसैँ भनेको मलाई चाहिँ पारिवारिक पुनर्मिलनको बेला जस्तो लाग्छ, किनभने देश परदेश अब विभिन्न ठाउँमा छरेर बसेका परिवारजनका मान्छेहरू एकसाथ भेला हुने र आफूभन्दा अग्रजबाट चाहिँ आशीर्वाद लिने जुन एउटा चाहिँ हाम्रो मौलिक परम्परा छ, त्यो नै मलाई सबभन्दा चाहिँ उत्तम र मनपर्ने पक्ष लाग्छ। यस्तो छ, अब दसैँ स्वयंमा खराब भन्ने होइन। अब पछिल्लो समयमा यो काटमार गर्न हुन्न भन्ने किसिमका कुराहरू पनि आइरहेका छन् र कता कता एउटा उमेर र एउटा चाहिँ आध्यात्मिक चेतनाले पनि मान्छेहरूलाई चाहिँ यो काटमारतिर नलाग्नुपर्छ कि दसैँमा भन्ने किसिमका कुराहरू आछन्। त्यो अलिकति संवेदनशील र अलिक गहन पक्ष छ। नत्र भनेदेखि दसैँ भनेको त चाहिँ यसको त कुनै उनै छैन, तुलनै छैन। यो एकदमै नेपाली जनको एउटा जातको अथवा धर्मको भन्दा पनि नेपाली जनको संसारभरिकै नेपालीको लागि चाहिँ यो एउटा चाहिँ सुखद पक्ष नै हो। अब यसमा पछिल्लो समयमा आएका केही ऊहरू छन् खराबी भन्नाले अब एक महिना अगाडिदेखि अथवा एक महिना पछाडि पनि दसैँ मान्ने जुन चलन छ त्यो चाहिँ त्यति ठिक होइन भन्ने लाग्छ मलाई। मैले पहिलोपल्ट यो हेटौँडामा यो लिङ्गेपिङ हामीले बनाउने भनेर गाउँका हामीलाई स्कुलमै पढ्ने गाउँका चाहिँ साथीभाइ मिलेर बाँस किन्न हेटौँडाबाट चाहिँ चौगडासम्म गएको र त्यहाँबाट आधा झन्डै 9-10 बजे राति चाहिँ बाँसका लिङ्गाहरू बोकेर घिसार्दै ल्याएको चाहिँ त्यो सम्झना चाहिँ म एकदमै याद आउँछ। र त्यतिखेरका ती साथीहरू र पछि त्यो पिङ हालिसकेपछि त्यो पिङ खेल्दाखेरिको त्यो चाहिँ मलाई झझल्को आउँछ। यसपालि दसैँमा पनि म सकेसम्म कता पाइन्छ म लिङ्गे पिङ चाहिँ अवश्य खेल्छु भन्ने मलाई लागेको छ। अब मलाई पछिल्लो समयमा त के लाग्छ भनेदेखि यो जीवनी र आत्मजीवनीहरू चाहिँ बढी रुचिका विषय मलाई लागेको छ। त्यसकारण चाहिँ हामीले अब कुनै खास किताबमा म जान्न, तर आफूलाई ले रुचि लागेको क्षेत्रको एउटा आधिकारिक जीवनी पुस्तक अथवा आत्मकथाको चाहिँ आधिकारिक अब स्वयं लेखकले लेखेको, चाहे स्वदेशी हुन् चाहे विदेशी हुन्, ती जीवनहरू पढेर ती जीवनका ती विविध पक्षहरूबाट हामीले केही सिक्न सक्ने अवस्था हेरेर त्यो पढ्यौँ भनेदेखि बेस हुन्छ जस्तो मलाई लाग्छ। यो सास किन फेर्नुपर्छ, भात किन खानुपर्छ, चिया किन खानुपर्छ भन्ने जस्तै हो। यो जीवनको एउटा अङ्ग हो, यो जीवनको एउटा चाहिँ अविभाज्य अङ्ग हो यो पठन भनेको। त्यसकारण चाहिँ यो किन भन्ने प्रश्नै छैन, किन नपढ्ने भन्ने मात्रै प्रश्न गर्नुपर्छ जस्तो मलाई लाग्छ। अँध्यारो हाँसिरहेछ, सुनसान आकाशको चकमन्न निरवता एकाएक भत्किरहेछन्, उज्याला पुञ्जहरू धमाधम निभिरहेछन्, अँध्यारो अट्टहास गरिरहेछ, शान्ति मिसनमा भुइँचालो ल्याइरहेछ, अँध्यारो हाँसिरहेछ। अँध्यारोका पृष्ठपोषकहरू बढिरहेछन्, निकालिरहेछन् दिनदिनै जुलुस अँध्यारोको पक्षमा, कोण सभा आमसभा चलिरहेछ निरन्तर अँध्यारोको पक्षमा। प्राथमिक विद्यालयदेखि महाविद्यालयसम्म अँध्याराका पक्षधरहरू पकड जमाउँदैछन्। महिला पुरुष आबाल वृद्ध वनिता सबै सबै अँध्यारो मन पराउन थालेका छन्। रेडियो, टिभी र सामाजिक सञ्जाल अँध्यारोले कब्जा जमाइरहेछ। कालो पोतेर सर्वत्र बन्द कोठाभित्रको एकान्तमा दिउँसो मण्डलमै रात्रि सुखभोग गरिरहेछ। अँध्यारो निरन्तर हाँसिरहेछ, निरन्तर अट्टहास गरिरहेछ। म शालिग्राम हुँ, शालिग्राम कालो हुन्छ। म शालिग्राम हुँ, शालिग्राम कालो हुन्छ। संसारले मलाई पुज्नुपर्छ। अँध्यारो आदेशको अध्यादेश जारी गरिरहेछ, हुकुम फर्माइरहेछ। सुदूर टाढा कतै अनकन्टारमा अँध्यारोको साम्राज्यमा एउटा बालक हातमा टुकी लिएर उज्यालो कुरिरहेछ, एउटा बालक हातमा टुकी लिएर उज्यालो बिहान कुरिरहेछ।